अब हामी लाग्यौँ भूभागतर्फ र भिलेजतर्फ। यहाँनिर हेर्न सक्नुहुन्छ थोरै बस्तीमा बसिएको यो गाउँ, हिमाली भेगले भरिपूर्ण भएको यो भेग तपाईँले हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ गाउँ ठाउँ अनि यहाँ थोरै यतापट्टि घुमाउने हो भने चाहिँ हाम्रो रुकुम पूर्व रुकुम कोट भनेर चिनिने दृश्य चाहिँ मैले तपाईँले यहीँनिर छ। अलिकति टाढाबाट जुम चाहिँ हुन सकेन, क्षमा चाहन्छु र माफी चाहन्छु। यहाँनिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ दालीबाङ। यो जुन दृश्य तपाईँले हेर्दै हुनुहुन्छ यो चाहिँ दालीबाङ हो। यहाँबाट दालीबाङको भूभाग चाहिँ पर्छ भने यो जुन माथिको उपल्लो पहाड जुन तपाईँले हेर्दै हुनुहुन्छ यो पहाडलाई, यो चाहिँ भूमि गाउँपालिका 4 को पर्ने गर्दछ। यसको मुनिपट्टिको बाटो एउटा एकदम अप्ठ्यारो र विकट रहेको छ। यो विकट बाटोमा चाहिँ डार बोक्ने ल्याउने होइन हरेक कुराहरू गर्ने गर्दछौँ। म पनि भूमि गाउँपालिका 4 को बस्तीको व्यक्ति भएकोले गर्दा यो भिडियो बनाउँदैछु। यो सर्पा डाँडा भनेर चाहिँ वाल्ना सर्पा पाल्ना सर्पा भनेर बनाइ नाम प्रख्यात छ। वाल्ना सर्पा भनेर बुझिने ठाउँलाई चाहिँ यो हो। यहाँ चाहिँ विश्वना पनि छ। यहाँ हरेक व्यक्तिहरू चाहिँ यहाँनिर आएर पानी खाने, बस्ने, आनन्द मनोरञ्जन लिएर हावा खाएर चाहिँ यहाँ चाहिँ जानुहुन्छ होइन। त्यस पछाडि चाहिँ यो हो, हेर्न सक्नुहुन्छ उहाँले चाहिँ पानी खाएर मजाले बिस्नु भएको छ। यहाँ चाहिँ कहाँबाट आउनुभयो भन्ने कुरो चाहिँ थाहा भएन, तर पनि हामी थोरै भिडियोहरू यहाँबाट अवलोकन गरौँ। साथीसँगै पल्लो सर्पा भनेको यो म तपाईँलाई थोरै दृश्य अलि माथि गएर देखाइदिन्छु। यसले चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर मजाले हेर्न सक्नुहुन्छ तपाईँले। म तपाईँलाई एकदम राम्रोसँग देखाइदिन्छु। पारिपट्टि पाल्ना सर्फा भनेर चाहिँ चिनिने भूमि गाउँपालिका 5 को भूभाग रहेको छ। यहाँतिर खेतहरू, कमदाहरू पनि रहेका छन्। ठ्याक्कै नाम चाहिँ मैले ल्याउन सकिनँ। यहाँनिर चाहिँ एउटा गाउँ बस्ती नै रहेको छ। हेर्नुहोला, यो हो। मैले ठ्याक्कै नाम चाहिँ ल्याउन सकिनँ। के भने भूभाग पहाडी एरिया भएकोले गर्दा म चाहिँ आज ससुरालीबाट आउने क्रममा पुठा उत्तरगङ्गा 7 च्याङबाट आउँदै गर्दा चाहिँ हामीले यो भिडियो रेकर्ड अनि क्याप्चर गरेका छौँ। दर्शकबिन हेर्न सक्नुहुन्छ, यो जुन भूभाग तपाईँले हेर्दै हुनुहुन्छ यो डाँडादेखि अलि माथिपट्टिको भूभाग चाहिँ भूमि गाउँपालिका 4 को पर्दछ भने यहाँ चाहिँ भूमि गाउँपालिका 5 को पर्दछ यो भूभाग चाहिँ। र घन घन बग्दै जाने सानो भेरीलाई पनि मैले तपाईँलाई थोरै दृश्य देखाएँ, हेर्न सक्नुहुन्छ। यो हो सानो भेरी जुन पुठा उत्तरगङ्गा गाउँपालिका हुँदै रुकुम पूर्व पुठा उत्तरगङ्गा गाउँपालिका हुँदै यहाँबाट चाहिँ बग्ने गर्दछ। तपाईँले हेर्न सक्नुहुन्छ अहिले चाहिँ घाम लागिरहेको र धेरै घाम भएकोले गर्दा यहाँ चाहिँ यो दृश्य चाहिँ राम्रो आउन सकेन, यसको लागि क्षमा चाहन्छौँ। यो हो डाडिङ ढाका भनेर चाहिँ चिनिने भूभाग चाहिँ दालीबाङदेखि देब्रे साइडमा रहेको जुन भूभागले तपाईँले अवलोकन गर्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ, यो हो डाडिङ ढाका हुँदै अनेक प्रख्यातले नाम मैले व्यक्त गर्न चाहेन। हामी चाहिँ अब लाग्छौँ। आज हामी हिँड्न घुम्न आएका थियौँ। एकजना नानीले यहाँ भेटेका छौँ। कहाँबाट आउनुभयो उहाँलाई चाहिँ म चाहिँ थोरै प्रश्न गर्छु। कहाँबाट आउनुभएको छ? हेलो नानी, हेलो नानी, नानु मेरो आवाज सुन्दै हो? लाग्छ उहाँ चाहिँ निकै लजाउनु भयो भन्ने चाहिँ मैले चाहिँ अनुमान गरेँ र अनुभव गरेँ। यहाँ चाहिँ फोनमा कुरा गर्दै हुनुहुन्छ, सायद बिजी हुनुहुन्छ। ठिकै छ, केही छैन, बोल्न चाहनु भएन सायद। मेरो क्यामेरा हातमा क्यामेरा देखिसकेपछि रुकुम पूर्व भेगमा चाहिँ लजाउने सिस्टम होइन, अब भनौँ न अलिकति लजाइरहने, लजाउने होइन, धेरै खोलेर नबोल्ने, त्यसरी भएको कारणले गर्दा चाहिँ उहाँ चाहिँ लजाउनु भएको होला। उहाँले चाहिँ मेरो हातमा क्यामेरा देखिसकेपछि उहाँले चाहिँ बोल्न मुख चाहिँ छोप्नुभयो। म थोरै नानीसँग थोरै जिस्काएर चाहिँ उहाँलाई बोल्छु। नानी, नानी एकछिन सुन त, सुन त नानी, कहाँबाट आएको? थोरै मात्रामा, थोरै मात्रै बोल्छौँ।
यति धेरै लाज पनि मान्नु भएन त लाती, हँ? होइन बहिनी, होइन बहिनी, त्यस्तो लजाउनु भन्दा पनि उहाँ चाहिँ एकदम रिसाली हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। उहाँले जिस्कान छोडेँ, म चाहिँ अब हिँडेँ आफ्नो बाटो सरासर भूमि गाउँपालिका 4तर्फ लाग्छौँ। साथी सङ्गी दर्शक भिन्न नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला, पुरानो हुनुहुन्छ भने पनि हेरेर साथ दिनुहोला, माया गर्न नभुल्नुहोला। रुकुम पूर्व भिलेजबाट म कृष्ण कुमार श्रीपालीको विशेष नमनका शब्द ज्ञापन गर्दै म भने छुट्टिन चाहन्छु। हस्त नमस्ते।